कुन ठाउँ आइपुग्यो हामी? तेलीखोला। हामी चाहिँ माथिल्लो बाटो जाँदैछौँ होइन। पछि परिस्थितिलाई देखाउँछ होला, धेरै म यस्तो खेल्दै भनेर, गोल नेपालले हालिरहेछ भनेर होइन।
यो सन्देश दाइको खुट्टा त साँच्चीकै।
नेकपा एमाले नेसनल भोलन्टियर फोर्स।
हो, त्यतिको चाहिँ हुनु पऱ्यो क्या। सही ल, यतिको चाहिँ हुनु पऱ्यो भोलिन्टियर्स फोर्स चाहिँ ल।
सबभन्दा अगाडि बसेर पार्टीको रक्षा गर्नेछ, विचारको रक्षा गर्नेछ, नेतृत्वको रक्षा गर्नेछ, उम्मेद्वारको रक्षा गर्नेछ र हामीले अगाडि बढाएका सम्पूर्ण नेकपा एमालेका चाहिँ अभियानहरूको रक्षा गर्दै।
घोषणा गर्दै यहाँको बिचबाट अहिले बिदा हुन चाहन्छु र यो कमिटीलाई हार्दिक बधाई, शुभकामना दिँदै मेरो भनाइलाई यहीँ राख्छु। धन्यवाद, धन्यवाद।
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ नि, म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। सो त्यही हो, आज चाहिँ हामी चट्ट अब यता विराट चोक जाँदैछौँ होइन। आज चाहिँ हाम्रो पार्टीको सानो कार्यक्रम छ, अनि त्यही भएर हामी चाहिँ अब चल्दिँदैछौँ। अनि आजको कार्यक्रम चाहिँ के हो भने, आजको कार्यक्रम चाहिँ नेसनल भोलिन्टियर्स गठनको मिटिङ छ होइन। त्यही भएर हामी चाहिँ विराट चोक जाँदैछौँ अहिले यहाँबाट। सो त्यही हो, भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अनि के के हुन्छ हामी देखाउने छौँ। कहाँ जानुपर्ने यता? कुन ठाउँ आइपुग्यो हामी? तेलीखोला। हामी चाहिँ माथिल्लो बाटो जाँदैछौँ होइन। अनि लेटाङबाट सट्ट उता बुद्धबार निस्केर उँधो झर्नुपर्ने हुन्छ बेलबारीतिर। यताबाट अलिक सर्टकट छ नि त, त्यही भएर। उता चाहिँ लास्टै धुलो उडिरहेको हुन्छ क्या। अहिले भर्खर बनाउँदैछ बाटो चाहिँ, भर्खर भन्दा पनि धेरै भइसक्यो तर बनाउँदैछ। त्यही भएर हामी चाहिँ यहाँ देवना दाइ पनि आइसक्नुभयो। अनि
खै त हाम्रो रुद्र दाइ तल तलबाट आउने?
उनीहरू त हिँडिसक्यो। जाँदैछौँ यहाँ तेली खोलामा। ओ खम्बु बोस, के छ? बोस भन्दा रिसाउँछ फेरि, दोस्त भन्नु भन्छ, गाह्रो छ।
रुद्र भण्डारीले थिच्छ नि हौ मलाई।
अनि मैले त यसो भनेर त विशाल दाइलाई, विशाल दाइलाई के भनेर थाहा छ?
अलिकति अगाडि
मैले खम्बुलाई जानै दिनँ नि, छेकेर छेकेर लडाएँ नि भन्नु अरे।
रुद्र दाइले?
रुद्र दाइले चाहिँ फेरि खम्बु लडेको माथि गएर थिचेको हो नि त्यो फेरि।
म गोल गिल्चेर नि साला आफै लडेँ क्या।
हाँस उठाएर। खोइ हो टोलीहरू बोस। सो गाइस, हामी चाहिँ आइसक्यौँ कार्यक्रम स्थलतिर होइन। हल्का यहाँ होइन, आजको यो त भर्खर उयो गर्दैछ जस्तो देखिन्छ त। तुम साथ हो।
मेरो मुख अनौठो देखेको छैन?
तपाईँ पिलो निस्केको? पिलो जस्तो छ। कति वर्ष अगाडि आएको थियो खम्बु हामी? ठ्याक्कै। नमस्कार।
हेलो नेता कमरेड, तपाईँको आँट, हिम्मत, साहसलाई चाहिँ म मान्छु।
सही छैन। नमस्कार।
तपाईँले त आगो पिट्नुभयो त अनि मिडिया
मिडियाले मलाई हार्दिक श्रद्धाञ्जली भनेर।
खाजा खानु जानुपर्ने चाहिँ हामी चाहिँ अब हामी चाहिँ यहाँ बाहिरतिर अब चट्ट खाजा साजा हान्नुपर्ने हुन्छ। कहाँ जाने हो? मिस्टनबाट जानुपर्छ क्या मिठाई सिठाई। कहाँ छ अलिक राम्रो? माथि छ। उहाँ के हो यो? सानो हो कि ठुलो हो यो? प्राम मोमो हाउस। प्राण।
गेटदेखि माथितिर आउनु न हामी।
यहाँ कस्तो छ? यो कस्तो छ? कि कस्तोमा जाने हो र?
ऊ बाह्र सादा टोली त।
को टोली हो? यतै खाए पनि हुन्थ्यो कि। यहीँ जाने हो यो एबी फास्ट फुड्स। के खानुपर्ने भयो त अब हामीले? चट्ट चाउमिन मोमो। बसौँ बसौँ।
भाइ बस बाबु, सोल्टी बस्नु है त्यहाँ, सरसफाइ गर्न लानु टेबल त्यहाँ।
मधुरो देखिरहेको। के छ दोस्त? दोस्तको हिजो फाँक भइरहेछ अरे बल खेलेर होइन?
ओ कहाँ यहाँ आइज त।
धुलो सानो उडायो त धुलै खतरै खेल्यो बाबाले। के खाने तपाईँ? भेजबाट ए यहाँ त उयो नन भेज पनि थियो होइन?
सिङ्गडा सिङ्गडा भएपछि दामी।
त्यहाँ तलतिर थियो त नि।
अहिले त खाने चाउमिन खुवाउनु सबैले।
ओके, जे पनि ओके हो हामी।
ओके।
खसीको मासु सासु सेकुवा सेकुवा हुन्छ भने नि ओके। के हो राजा? रक्सी त होइन नि? ए जेडी त यो खालको जेडी होला होइन? स्प्राइटबाट है। फेरि एमालेको कार्यकर्ताहरू पुरा जेडी कार्यक्रममा जेडी सेडी भन्ला नि, तर यो उयो हो नि कोक। खाजा पनि आउन थाल्यो चट्ट। खोइ हो अड्क्यो त, बनिँदैछ कि के हो? लेट भयो त हाम्रो त।
हजुर के भन्दै हुन्थ्यो?
मैले?
ए म त तपाईँले के
पछि परिस्थितिलाई देखाउँछ धेरै म यस्तो खेल्दै भनेर गोल नेपालले हालिरहेछ भनेर होइन?
यो सन्देश दाइको खुट्टा त साँच्चीकै छोडिदिनु न।
खानु खानु आउँदै गर्छ।
यो तपाईँले बक्सर अलिक भएन क्या दाइ?
खाँदै गर्ने। तल झारेछ।
भरे स्टोरी हाल्नुपर्छ दाइ, कहिलेकाहीँ यस्तो पनि जिन्दगीमा हुँदो रहेछ भन्दै। राम्रो आएको थियो फोटो त हिजो।
खाऊँ न हौ, के हेरेको?
लिँदै गर्नु न। लिनु, सेलाउँछ क्या, सेलाउने कुराहरू त कहाँ सँगै बस्नै भएन नि। हो।
लिनु।
खानुपर्छ।
यसमा के हाल्ने छैन?
केचप केचप सेचप के हो हाल्नु पऱ्यो।
मासु के को हो?
चिकन हो।
कुखुरा खानुहुन्न र?
खानुको चाहिँ अलिक मलाई रिसाउँछ क्या।
चिकन हो।
खानु चाहिँ खान्थेँ म।
ए, तपाईँ सुन खानुहुन्न?
ल।
सबैले खान्छ भनेर ए केटाहरूले त खाएर चल्दै क्या हो भाइहरूले।
परबाट तपाईँ कहाँ हुन्छ भनेर यसरी हेरेको क्या, जुम गरेर क्यामेराबाट। ए जिन्दगीभरिको।
लु सुरेश साथी त कता फाडी भइदियो।
फोन गरौँ न फोन।
हो र, यहाँ मिलाउँदै गर्नु। ल अब खाजा साजा पनि खाइयो होइन।
म आएपछि उहाँहरूलाई क्रमश विशिष्ट अतिथिको आसन ग्रहण।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नेकपा एमाले मोरङ जिल्ला कमिटीका सहसचिव कमरेड सन्तोष रामकलालाई म हार्दिक अनुरोध। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नेकपा एमाले प्रदेश सल्लाहकार सदस्य, त्यसै गरी नेकपा एमाले पार्टीका विभिन्न जनवर्गीय सङ्गठनका केन्द्रीय सदस्यहरू, प्रदेश सदस्यहरू तथा जिल्ला कमिटी सदस्य कमरेडहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले मोरङ जिल्ला कमिटीका सदस्य कमरेडहरू, मैले थुप्रै कमरेडहरूलाई यहाँ देखिरहेको छु। म उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जन्म भयो र यसले हामीले के के काम गर्दैछौँ भन्ने कुरा तपाईँ हामी माझमा ज्ञानमै छ, हामीलाई जानकारी छ। त्यसले गर्दा यो भोलिन्टियर फोर्स भनेको तपाईँ हामी पार्टीको एउटा फोर्स, पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि र पार्टीलाई अप्ठ्यारो पर्दा काँध हाल्ने काम गरिरहेको छ। त्यसै गरी मोरङ जिल्लाले पनि अब हाम्रो निर्वाचन सङ्घारमा आइरहेको अवस्थामा यो सबै कमान्ड चाहिँ हाम्रो नेसनल भोलिन्टियर फोर्सले गर्नेछ र त्यसको लागि यहाँ आज हामीले एउटा कमिटी बनाउनेछौँ। यो
बल खेल्न नजाने
कमिटीले ड्राइभ गर्नेछ, अगाडि बढाउनेछ।
राम्रो खेल्छ।
र त्यही अनुसार हाम्रो युवा साथीहरू परिचालन हुनुहुनेछ र
नेकपा एमाले नेसनल भोलन्टियर फोर्स मोरङको गठन सन्दर्भमा आयोजित यस कार्यक्रमका अध्यक्ष कमरेड जयप्रकाश रायमाझीज्यू, नेसनल भोलन्टियर फोर्सका केन्द्रीय संयोजक पुष्पराज श्रेष्ठज्यू लगायत पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, अतिथिका रूपमा रहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू र यो फोर्स गठनको सन्दर्भमा उपस्थित हुनुभएका जिल्लाभरिका सम्पूर्ण युवा कमरेडहरू सबैमा म यो फोर्सको गठनको सन्दर्भमा र यो आजको कार्यक्रमको सन्दर्भमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले नेसनल भोलन्टियर फोर्स किन गठन गर्नु पर्यो? पहिलो प्रश्न यहीँदेखि जाने हो भने हामी सरकारमा रहँदा, लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा जति गौरवका साथ, विश्वासको साथ नेकपा एमालेमा लाग्यौँ, आन्दोलनमा लाग्यौँ, परिवर्तनको निम्ति लाग्यौँ र देश र जनताको निम्ति लाग्यौँ, यसलाई रक्षा गर्नु त्यत्तिकै जरुरी आवश्यक रह्यो। विगतमा हामी सरकारमा रहँदा, हाम्रो प्रधानमन्त्री रहँदा वा हामी विपक्षमा रहँदा एउटा अनुभूति हामीमा भयो कि देश रक्षा गर्ने जनताको जनप्रतिनिधि सरकार त छँदैछ, नेपाली सेना छँदैछ, कर्मचारी तन्त्र छँदैछ, प्रहरी प्रशासन छँदैछ। त्यसकारण
हामीलाई सुरक्षासँग जोडिएर, एमालेलाई सुरक्षासँग जोडिएर तिनीहरू मार्फत भइहाल्छ नि भन्ने हाम्रो अनुभूति त्यस्तो हुन गयो। तर जब यो 23 र 24 गतेको मुभमेन्ट भयो, नवयुवाको नाममा भयो, आयातित जेनजीको नाममा भयो र सिंहदरबार मात्र जलेन, न्यायालय मात्र जलेन, पशुपतिनाथ आस्थाको केन्द्रलाई पनि जलाउन गए,
पनि आए।
अन्तर्राष्ट्रिय एयरपोर्ट पनि जलाउन गए। त्यतिखेर सरकारी सुरक्षा निकायहरू मुख दर्शक भएर बसे। देशमा बुझाइ र विदेशी दबाब लगायतका कुराहरूलाई यदि हेर्ने हो भने यो लोकतन्त्रको रक्षाको निम्ति, नेकपा एमालेको रक्षाको निम्ति।
एउटा पालिकामा हामी यस्तै यहाँ आएर आज जिम्मेवारी बोकेर जाने साथीहरूले आफ्नो पालिकामा गएर त्यहाँको पार्टीसँग समन्वय गरिकन भव्य युवाहरूको भेलाबाट पालिका स्तरको नेसनल भोलिन्टियर्स गठन गर्नुहुनेछ र प्रत्येक वार्डमा, त्यो पछि प्रत्येक वार्डमा कम्तीमा 100 जनाको, हरेक वार्डमा 100 जनाको स्वयंसेवक दस्ता या नेसनल भोलिन्टियर्स दस्ता तपाईहरूले निर्माण गर्नुहुनेछ र त्यो पालिकाको एउटा जिम्मेवारी नेतृत्वको हिसाबमा तपाईहरूले यहाँबाट जिम्मेवारी प्राप्त गरेर जानुहुनेछ। त्यहाँको पार्टीले तपाईलाई पत्याएको छ, जिल्लाको पार्टीले तपाईलाई पत्याएको छ र नेसनल भोलिन्टियर्सको सेन्ट्रल नेतृत्व, केन्द्रीय नेतृत्व यहाँ तपाईहरूसँग बसेर त्यो पार्टीको विश्वासको आधारमा तपाईहरूलाई जिम्मेवारी हस्तान्तरण गर्ने एउटा नयाँ चाहिँ आधार तयार भएको छ। त्यसकारण प्रिय कमरेडहरू, यदि तपाईँ भोलि यो समाजलाई न्यायिक समाजमा रूपान्तरण गर्न चाहनुहुन्छ भने, यदि तपाईँ आजको राजनीतिलाई भोलि आफ्नो राजनीतिक नेतृत्वको लिडमा म पनि नेता हुन्छु र यो मुलुकको सेवा गर्छु, लोकतन्त्रको रक्षा गर्छु भन्ने परिकल्पना गर्नुभएको छ भने हामीले अगाडि बढाएको प्रगतिशील राजनीति र जनताको बहुदलीय जनवाद सहितको कार्यक्रम बोकेको नेकपा एमालेका झण्डालाई अब फहराइरहनुपर्छ भन्ने मानसिकता तयार गर्नुभएको छ भने हामी सबै एउटा नेता बन्ने र नेतृत्व गर्ने मानसिकताका साथ हामी सबै तयार हौँ। र यो निर्वाचनमा के हुँदैन होइन, धेरै थोक हुन सक्छ, केही गर्दैनन् होइन, तपाईले केही गर्नुपर्छ। त्यसकारण यो एउटा सेन्सिटिभ र सान्दर्भिक बैठक हो, भेला हो। यो भेलाबाट केन्द्रीय पोलिसी के छ त्यो तपाईहरूलाई पिपल्स भोलिन्टियर्सको केन्द्रीय नेताहरूले बताउनुहुनेछ। यहाँ पार्टी जिल्लाको तर्फबाट स्थानीय पालिकालाई समन्वय गरेर जे नाम मागिया छ त्यो नामको पार्टी जिल्ला नेकपा एमाले मोरङ जिल्लाको तर्फबाट घोषणा हुनेछ। त्यो घोषणा भएको टिम वैधानिक एउटा नयाँ जनसङ्गठन मोरङमा निर्माण हुनेछ। त्यो निर्माण भएको जनसङ्गठन चाहिँ आज विशेष अवस्थामा, विशेष परिस्थितिमा र यो निर्वाचनको र पार्टीभित्र पर्ने अनेकन अप्ठ्याराहरूको सबैभन्दा फ्रन्टमा उभिएर, सबैभन्दा अगाडि बसेर पार्टीको रक्षा गर्नेछ, विचारको रक्षा गर्नेछ, नेतृत्वको रक्षा गर्नेछ, उम्मेद्वारको रक्षा गर्नेछ र हामीले अगाडि बढाएका सम्पूर्ण नेकपा एमालेका चाहिँ अभियानहरूको रक्षा गर्दै सबैभन्दा फ्रन्टमा उभिने, सबैभन्दा विश्वासमा चल्ने र पार्टीको निम्ति आफ्ना सम्पूर्ण योगदान दिने शक्ति आज नेकपा एमाले मोरङले निर्माण गर्दैछ।
कमरेडलाई त खतरा देखियो त हौ। हँ? अलिक भोलिन्टियर्सको उयो क्याप लगाएपछि त अलिक त्यस्तो भएर बस्नु नि हो। हँ? फेसबुकमा चाहिँ कराउने, यहाँ चाहिँ भिजेको यस्तो हो, त्यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। सही ल, यत्तिकै चाहिँ हुनु पऱ्यो भोलिन्टियर्स फोर्स चाहिँ। ल, बबाल हो। खोइ हाम्रो केटाहरू, भाइहरू?
पथरीबाट आउनुभयो सञ्जय राई, पथरी कमान्डरको रूपमा हुनुहुन्छ।
के हो?
गोविन्द गुरुङ सब कमान्डरको रूपमा हुनुहुन्छ र प्रवेश श्रेष्ठ जिल्ला सदस्यको रूपमा हुनुहुन्छ। बुर्लाबारीबाट सोनम तामाङ, गौतम बुद्ध तामाङ, अनिस भट्टराई र सुसन राई बुर्लाबारीबाट। बेलबारीबाट उज्जवल श्रेष्ठ, गोविन्द तामाङ र युगल राई।
हल्का जान्नु
मिक्लाजुङ जीवन माकिम, मदन कुमार श्रेष्ठ, मिक्लाजुङ। जीवन माकिम, मदन कुमार श्रेष्ठ, हिमाल बोहरा,
बिस्तारै उयो छ है। ल।
केशव रेग्मी, सुदीप सेन्चुरी र देवेन्द्र राई, मिक्लाजुङबाट। लेसाङबाट पिटर खालिङ, कमल तामाङ, रूपेश खड्का। केराबारीबाट कृष्ण खड्का, मखन तामाङ। घोषणा गर्दै यहाँको बिचबाट अहिले बिदा हुन चाहन्छु र यो कमिटीलाई हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइलाई यहीँ धन्यवाद।
भएका कमरेडहरूलाई आजको शपथ ग्रहण गराइदिनु।
यहाँको कार्यक्रमको सेड्युल यसरी नै बनेको रहेछ। त्यसकारण मैले तपाईँहरूको शपथ ग्रहणको बेहोरा मैले वाचन गरेर सुनाउँछु। त्यसभन्दा अगाडि तपाईँहरूले आफ्नो हात माथि, आफ्नो दाहिने हात माथि राखेर अगाडिको हाम्रो नेसनल भोलिन्टियर फोर्सको झन्डालाई हेरेर तपाईँहरूले एउटा सङ्कल्पसहितको एउटा शपथ ग्रहण गर्नुहुनेछ। निर्वाचित भएको अवसरमा प्रतिज्ञा गर्दछु। म राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता, संरक्षण र राष्ट्रप्रतिको इमान्दार रहँदै मुलुकको हित र समृद्धिका लागि सदा प्रतिबद्ध रहने प्रण गर्दछु। नेसनल भोलिन्टियर फोर्स मार्गदर्शक सिद्धान्त र नीतिलाई दृढताका साथ अनुसरण गर्दै सङ्गठनको विधानलाई इमान्दारिताका साथ अक्षर अक्षर पालना गर्नेछु। म यस सङ्गठनमा रहँदा वा नरहँदा गोपनीयता कायम राख्नेछु। म स्वच्छ एवं नैतिक आचरणयुक्त जीवनशैली बिताउनेछु। नेकपा एमाले जिन्दाबाद। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। नेसनल भोलिन्टियर फोर्स नेपाल जिन्दाबाद। धन्यवाद तपाईँहरूलाई। यो शपथ ग्रहण सँगसँगै तपाईँहरूको सडक सङ्घर्षको सुरुवात यही नेसनल भोलिन्टियर फोर्सले गर्न सुरुवात गरेको थियो। त्यसबाट हामीले जनताको माझमा एउटा खालको संरक्षण गर्न सफल भयौँ भने अब लोकतन्त्र सुरुवात भयो, अझै पनि लोकतन्त्र जीवित छ भन्ने खालको इतिहास हाम्रो सङ्गठनले रच्न सफल भएको छ। मैले यस अर्थमा पनि मैले भन्ने गरेको छु, यो पृथ्वीमा एउटा सत्ययुगमा पनि यो पृथ्वीमा जब अन्याय, अत्याचार, शोषण, दमन र अधर्मको युग सुरु हुँदाखेरि भगवान विष्णुको अवतार लिएर श्रीकृष्ण भगवानको जुन जन्म भइसकेपछि सबै कंसहरूलाई मारेर, अधर्मीहरूलाई मारेर सत्ययुगको सुरुवात गरेको जस्तै हाम्रो यो नेसनल भोलिन्टियर फोर्स पनि जुन दिन हाम्रो घोषणा गरेर
सङ्गठन निर्माण भयो। त्यसै दिनबाट हामीले पार्टीको एउटा अवतारको रूपमा हामीले निर्माण गरेर सबैलाई शान्ति, सुरक्षा र अमन चैन सहितको यो मुलुकमा अझै पनि छ भन्ने खालको विश्वास दिलाउन हामी सफल भयौँ भन्ने कुरामा मलाई विश्वास, तपाईँहरूप्रति विश्वास दिलाउन चाहन्छु र म भन्न चाहन्छु। तर यति मात्र होइन, त्यसताका हाम्रो पार्टी नेतृत्वप्रति चौतर्फी घेराबन्दी भइरहेको थियो। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीले मात्र देशी विदेशी शक्तिहरू लाएर जुन घेराबन्दी हाम्रो 79 सालदेखि नै पार्टीमाथि जुन घेराबन्दी भएको थियो, चुनावमा पाँचौँ गठबन्धन गरेर हाम्रो उसलाई चाहिँ पार्टीलाई जस्तो परास्त गरेर, ब्यालेटबाट भोटबाट परास्त गरेर केपी ओलीको, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको एउटा खालको इतिहास र विरासत चाहिँ पुरा समाप्त गर्ने जुन दुष्प्रयास भयो, तर हामीले 79 सालमा पनि थोरै सङ्ख्या, सिट सङ्ख्याले सेकेन्ड पार्टी, मतको सङ्ख्याले सबैभन्दा ठुलो पार्टी बनाउन हामी सफल भएका थियौँ। त्यस पश्चात फेरि यसबाट सकिएन भनिसकेपछि डिप स्टेटहरूदेखि लिएर विदेशी दलालहरूको सङ्ख्याबाट, सिआइएहरूको यहाँको देशमा जबरजस्त उपस्थितिको कारणबाट हाम्रो पार्टीलाई ठुलो घेराबन्दी गर्न लाग्यो। पार्टी सँगसँगै श्रद्धेय अध्यक्षलाई ठुलो घेराबन्दी गर्न थाल्यो। तर श्रद्धेय अध्यक्षलाई यो घेराबन्दी अध्यक्षलाई मात्र घेराबन्दी होइन, यो देशको जनताको न्यायप्रतिको घेराबन्दी हो, राष्ट्र र राष्ट्रियताप्रतिको घेराबन्दी हो र यो देशको जुन स्वाभिमानी नेपाल र स्वाधीनता देश जुन बनाउन खोजेको थियो, त्यो देशप्रतिको घेराबन्दी हो र सँगसँगै यो देशलाई टुक्राउने खालको राष्ट्रिय अखण्डताको पक्षधरको घेराबन्दी थियो।
ल जाउँ।
अब तपाईँलाई
ल, कार्यक्रम पनि सिद्धियो। अब चाहिँ हामी डाइरेक्ट घरतिर लाग्छौँ होइन, सबैजना जान थालिसक्नु। ल जाउँ। कहाँ हिँडेको? ओ।
आएर सिधै आउनु न, उयो उर्लाबारी नै हो।
उर्लाबारीबाट जानु?
होइन, उर्लाबारी माथिदेखि सिधै। सोल्टीलाई घरैमा छोड, सबैलाई गरेर जानु।
ए। ल दाइ, बधाई छ तपाईँलाई।
ल, धन्यवाद मेरो भाइ। ल, चढौँ, जाउँ।
खोइ सुरेश उता पानी ल्याउनु गएको छ।
ल, चढौँ न, चढौँ, जाउँ। ढिलो हुन्छ फेरि हामीलाई। हामी त उर्लाबारी झर्नु छ फेरि माथि गएर।
उर्लाबारी झर्नु हुने? ए, त्यो। पङ्कु त आइपुगेन त। गर्मी पो भयो त अहिले त। पानी त चाहियो। ल बाबु छिर।
दाइ, अगाडि नै बस्नु, चारजना हामी अटिहाल्यौँ।
सानो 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 मान्छे अटिहाल्छ त। लु। छिरेन क्या बाबु त। सब केटाहरू झर्दै झर्दै खानु। सुजन भाइ।
के छिटो मजा आउने?
ल, ल दाइ, ओर्लिम ल। सो गाइस, हामी चाहिँ अहिले यहाँ आइसक्यौँ होइन, हाम्रो बाइक चाहिँ यहाँ राखेको छ। अब चाहिँ हामी यहाँदेखि अलिक माथितिर हो, अनि यहाँदेखि चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्दैछु। हस् त, बाई।